Hello everyone,
Welcome back to our new vlog.
फेरि पनि हामी नयाँ भ्लग लिएर आइसकेका छौँ।
सो हजुरहरूले चाहिँ धेरै कमेन्ट गरिरहनु भएको डिमान्डेड भ्लग चाहिँ लिएर आउँदैछौँ। के भ्लग हो?
के भ्लग? मैले नि कमेन्ट देखाएको थिएँ, त्यो ड्रिङ्कको बारेमा भनिदिनु न हामीलाई पनि भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ मेरो एकदमै सिक्रेट थियो होइन। मैले चाहिँ त्यो खान्थेँ मेरो बेली फ्याटको लागि चाहिँ। अहिले चाहिँ मैले त्यो खाना छोडेको थिएँ। अब माइग्रेन भएको समस्या भएकोहरूलाई त गाह्रो बनाउँछ यसले होइन। अनि त्यसपछि प्रेसर एकदम लो बनाइदिन्छ। मेरो चाहिँ एकदमै लो भएको थियो। अनि त्यसपछि माइग्रेन पनि छ नि त, मलाई यो खाना हुँदैन। त्यही भएर चाहिँ मैले यो ड्रिङ्कलाई चाहिँ अभोइड गरिदिएँ, खाएन मैले चाहिँ यसलाई अहिले चाहिँ। अब त्यस्तै पऱ्यो भने त फेरि खाइदिन्छु म। त्यस्तै पऱ्यो भने त म त खाइदिन्छु पुरा घटघट लाएर होइन। यस्तो हो, यो चाहिँ कस्तो ड्रिङ्क भनेर चाहिँ हजुरहरूलाई म भन्छु होइन। सो गाइज, हाम्रो युट्युब सँगसँगै हाम्रो टिकटक पनि भ्यू गर्नु होला, हेरिदिनु होला। हामीले चाहिँ नयाँ नयाँ सामानहरू हालिरहेको छौँ, साउनको कम्बो सेटहरू गरेर हालिरहेको छौँ। तपाईँहरू कतिजनालाई चाहिरहेको छ कम्बो सेट रिजनेबल प्राइसमा होइन, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। अनि त्यसपछि ड्रिङ्कको बारेमा भन्दै हुनुहुन्थ्यो। ल, मेरो ड्रिङ्क चाहिँ के हो त्यस्तो तपाईँले भन्नुहुन्छ कि मैले भन्ने हो? ल भन्नु त।
सो आजको भ्लग चाहिँ बडी मेन्टेन र के भन्छ स्किन केयर सम्बन्धीको भ्लग छ होइन। अनि यो चाहिँ अब I don't know, म चाहिँ यहाँ छेउमा यसो मूर्ति भएर बसिन मात्रै आयो। अब स्किन केयरको नाममा मलाई मुख धुन मात्रै आउँछ होइन। अनि बडी मेन्टेनको नाममा दुई थाल भात खान आउँछ, त्यति नै हो। त्योभन्दा बढ्ता चाहिँ मलाई स्किन केयर र बडी मेन्टेनको केही आउँदैन। तिमीलाई चाहिँ आउँछ भने
मैले चाहिँ मेरो चाहिँ योभन्दा उसलाई नभेट्नु अगाडि चाहिँ मेरो 66 67 केजी मेरो वेट थियो के।
त्यतिखेर भेट्यो भए त स्योर ब्रेकअप।
चिल्लाइ नि अहिले मैले। अनि त्यसपछि त्यतिखेर चाहिँ म त्यति के लकडाउन पनि भयो, प्लस मेरो वेट एकदमै गेन भइरहेको थियो कि। अनि त्यसपछि चाहिँ मैले त्यहाँबाट चाहिँ यस्तो मजाले वेट लसको जर्नी स्टार्ट गरेँ होइन। मजाले बेलुका नखाने, बिहान बिहान खाने गर्न थालेँ मैले चाहिँ। मासुहरू चाहिँ खान्थेँ, जे पनि खान्थेँ, तर वेट लस चाहिँ मेरो मन्थली 5 केजी भयो हुन्थ्यो मेरो। जहिले मन्थमा चाहिँ 5 5 केजी लस गरेँ मैले। अनि त्यसपछि अहिले चाहिँ मैले वेट लस नगर्नुको कारण चाहिँ मेरो एकदमै टाउको दुख्ने भइरहेको छ, प्लस अनि म धाउ धोप यताउता हिँडिरहनु पर्ने, अनि त्यसपछि म भोक भोकै बस्दाखेरि मलाई टाउको अति दुख्ने, त्यसपछि त्यस्तै भएको कारणले चाहिँ अहिले मैले चाहिँ वेट लस नगरिरहेको छु। तर फेरि ताल पाऱ्यो भने म गरिदिन्छु फेरि होइन। एक हप्तामा मैले चाहिँ लगभग म 3 केजीसम्म घटाउँथेँ। त्यही भएर मेरो प्रेसर लो चाहिँ एकदमै भएको थियो। अनि उहाँले पनि कराउनुहुन्थ्यो मलाई, 3 3 केजीको एक एक हप्तामा घटायो तिमी ढल्छौ भन्थ्यो होइन। तर यस्तो हामीलाई चाहिँ बडी, मलाई चाहिँ कस्तो भने अलिकति बेसी नै मोटाउनु थालेपछि म फेरि वेट लस गरिहाल्छु, मलाई त्यस्तो गाह्रो छैन भन्यो। कति प्राय कन्या केटीहरू भनिन्छ नि, अब बिहे नभएको, के अरे बच्चा नभएकोहरू, उहाँहरूको चाहिँ यति मजाले वेट लस हुन्छ कि यो ड्रिङ्कले होइन, यस्तो मजाले फास्ट फास्ट।
बच्चा पायो भने चाहिँ वेटै लस नहुने?
होइन, बच्चा पाएको मान्छेहरूको वेट लस हुन अलिक गाह्रो पर्छ कि, बेली घट्न गाह्रो पर्छ होइन। वेट लस गर्नलाई चाहिँ एकदम गाह्रो हुन्छ भने हामीले कन्या केटीहरूको चाहिँ एक महिनामा पनि तपाईँहरूले 5-6 केजी वेट लस गर्न सक्नुहुन्छ कि। तर बिहे भएर बच्चा भएकोहरूको चाहिँ अलिकति गाह्रो हुन्छ वेट लस गर्न, तर बिस्तारै बिस्तारै वेट लस हुन्छ, बेलीहरू फ्याटहरू त्यो बोसोहरू पगल्ने गर्छ होइन। अनि त्यसपछि मेरो चाहिँ वेट कस्तो खालको, मेरो चाहिँ कस्तो खालको बडी हो भने मेरो चाहिँ खायो भने टेन्सन केही नलिकन खायो भने लाग्ने खालको नि ज्यान छ मेरो होइन। तर मैले खाएन भने मेरो 2-3 केजी घट्ने खालको ज्यान, त्यस्तो खालको ज्यान छ। कति प्रायको ज्यान यस्तो पनि हुन्छ होइन। अनि हजुरहरू चाहिँ अब कन्या केटीहरू हुनुहुन्छ भने त हजुरहरूको यो ड्रिङ्कले त मजाले नै वेट लस गर्ने भयो। अनि त्यसपछि बच्चा भएको दिदीहरू पनि हुनुहुन्छ भने चाहिँ यसले चाहिँ तपाईँहरूलाई वेट लस त गर्छ, मन्थमा 2 केजी, सायद 2 केजी 3 केजी वेट लस त गर्छ, तर छिटो छिटो चाहिँ हुँदैन है। अब हाम्रो चाहिँ मैले चाहिँ 6 केजी 5 केजी नै घटाइदिन्थेँ महिनामा। मैले त अझ 20
केटाहरूलाई चाहिँ कस्तो असर गर्छ?
तपाईँहरूलाई पनि राम्रै हो त।
कन्या केटी र विवाहित केटीलाई मात्रै अलिअलि असर गर्ने हो कि हामीहरूलाई गर्ने कि नगर्ने हो?
होइन, मैले चाहिँ 20 दिनमा लगभग ऊ त्यतिखेर गाउँ गएको थियो होइन, गाउँ गएको थिएँ, 10 दिन जति बसेर आएको थियो, 10 दिन एक हप्ता बसेर आउँदाखेरि मैले 5 केजी वेट लस गरेको क्या।
एक हप्ता।
यस्तो वेट लस भएको थियो कि मेरो होइन, यस्तो राम्रो भएको थियो कि मलाई त आफैलाई मन पर्थ्यो। अनि मैले चाहिँ पुरा त्यो बडी सेपर ड्रेसहरू मगाएर लाउनु थालेको थिएँ कि, वान पिसहरू लगाउनु थालेको थिएँ। यस्तो मन परेको थियो कि बेली फ्याट त यस्तो मजाले घटेको कि मेरो चाहिँ पुरै। मेरो चाहिँ पहिला पनि मोटो हुँदा पनि मेरो चाहिँ बेली त्यस्तो साह्रो मोटो ठुलो पनि मोटो पनि भत्त पनि थिएन। अहिले पनि।
के गर्छ गर्छ यो मान्छे त, अनि मलाई बोल्नै दिँदैन होइन, यस्तो छ यो मान्छे, त्यही भएर मलाई बोल्न दिँदैन। मेरो चाहिँ त्यस्तो साह्रो बेलीमा चाहिँ लाग्ने खालको ज्यान पनि होइन। अहिले चाहिँ मलाई कस्तो भयो भने बिस्तारै बिस्तारै ग्यास्ट्रिकको समस्या आउनु थाल्यो। अनि त्यसपछि ग्यास्ट्रिक हुन थालिसकेपछि चाहिँ हामीले जे खाए पनि पेट भुसुसु हुने, फुले जस्तो हुने, कस्तो गाह्रो हुने हुन्छ क्या हामीलाई धेरै नै। अब त्यो भोक भोकै बस्नु भएन। मैले चाहिँ 17 घन्टा इन्टरमिडिएट फास्टिङ भन्ने हुन्छ नि, त्यो गरेको थिएँ कि 17 घन्टा केही नखाने अनि खाने, त्यसरी गरेको थिएँ मैले चाहिँ वेट लस होइन। तपाईँहरूलाई चाहिँ त्यस्तो गरेर नि नबस्नु, तपाईँहरूलाई चाहिँ यति भन्छु कि बेलुका चाहिँ खाना नखानु, बरु बेलुका तपाईँहरूले मकै उसिनेर खानु। अहिले त मकैको सिजन छ, मकै उसिनेर खानु, सागहरू मजाले खानु, अनि त्यसपछि बुढो काउलीहरू उसिनेर सागहरूलाई अलिअलि नुन हालेर खानु।
बुढो काउली।
ब्रोकाउली कि ब्रोकाउली, ब्रोकाउली होइन।
ब्रो।
अलिअलि बोल्दा बोल्दा त मिस्टेक भइहाल्छ नि। अनि त्यसपछि त्यस्तो गरेर खानु। अनि त्यसपछि तपाईँहरू सुत्नु अगाडि आधी घन्टा अगाडि चाहिँ यो ड्रिङ्कको बारेमा म तपाईँहरूलाई भन्छु। यो ड्रिङ्क चाहिँ कस्तो भने तपाईँहरूलाई पनि थाहा होला, तातो पानी लिनु, मनतातो पानी, जुन चाहिँ तपाईँले कागतीहरू सबै हालिसकेपछि खान सक्ने खालको मनतातो पानी लिनु। त्यसमा तपाईँले एउटा यत्रो यत्रो प्याकेटको पाउँछ नि कफी, 5 रुपियाँको कफी, नत्र तपाईँहरूले यत्रो उसै किनेर ल्याउँदा हुन्छ, त्यसले एक चम्चा नत्र आधी चम्चा जति हालिदिनु होइन।
5 रुपियाँको कफी।
अनि त्यसपछि हालेर मजाले त्यसलाई चाहिँ घोलिदिनु। अनि त्यसपछि त्यसमा कागती एड गर्नु, अनि मजाले आधी कागती, हाफ कागतीलाई चाहिँ तपाईँले निचार्नु। अनि निचारिसकेपछि चाहिँ अनि त्यो ड्रिङ्कलाई तपाईँले खानु। यस्तो मजाले वेट लस गर्छ कि होइन, तपाईँहरूको बेलीको फ्याट यस्तो मजाले लुज गर्छ कि तपाईँहरूले पत्याउन सक्नुहुन्न कि यो ड्रिङ्क त्यस्तो छ क्या। अनि त्यसपछि तपाईँको बेलुका नै तपाईँहरूलाई कति फिल हुन्छ, अब एक दिनमै तपाईँहरूलाई कस्तो फिल हुन्छ नि, हाम्रो बेली अलिकति कम भयो कि जस्तो पनि फिल हुन्छ कि। कस्तो हुन्छ नि, यसले चाहिँ तपाईँहरूको राति हामी अब सुत्छौँ नि, सुतिसकेपछि तपाईँहरूको पेटमा ज्यान हल्का होइन,
ज्यानै हल्का ए, के भन्छ त?
तपाईँहरूको पेटमा चाहिँ कस्तो गुरुङ गुरुङ कस्तो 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 हुन्छ कि, अनि यस्तो
बेलुन जस्तो माथि माथि उडे जस्तो हुन्छ।
ए भगवान् त्यस्तो हुन्छ है। अनि त्यही भएर यो ड्रिङ्क चाहिँ त्यो हो, तपाईँहरूले युज गर्न सक्नुहुन्छ। तर तपाईँहरूको प्रेसर लो हुन्छ भने चाहिँ तपाईँले चाहिँ एक दिन बिराएर खाने गर्नु होइन, तर प्रेसर चाहिँ लो बनाइदिन्छ है फेरि यसले होइन। प्रेसर लो हुन्छ तर स्किनमा चाहिँ राम्रो गर्छ कफीले। पहिला मैले यति खान्थेँ कि म त रेगुलर बिहान बेलुकै यो ड्रिङ्क खान्थेँ कि, बिहान नि बेलुका नि, बिहान उठ्यो खाली पेटमा यो ड्रिङ्क खाएर अनि त्यसपछि एउटा एप्पल खान्थेँ अनि सिधै खाना खान्थेँ, अनि त्यस्तो गर्थेँ। अनि मेरो चाहिँ स्किनमा पनि कस्तो राम्रो गरेको थियो कफीले, लेमनले, लेमनमा भिटामिन सी हुन्छ नि त, अनि राम्रो गर्छ कि बिहान बिहान खाँदा नि, अनि राम्रो गर्थ्यो मेरो स्किनमा। अनि त्यसपछि यो खाँदा हुन्छ तपाईँहरूले। तर तपाईँहरूको माइग्रेनको प्रब्लम छ भने चाहिँ तपाईँहरूले कागती नखानु, तपाईँले कफी र तातो पानी हालेर खानु, यस्तो मजाले वेट लस गर्छ। तपाईँहरू मलाई ढुक्क भएर मेरो कुरालाई विश्वास गर्नु होइन। यो चाहिँ म आफैले गरेको, मैले लगभग वेट लस त्यो बेला म 67 केजी हुँदाखेरि मैले 5 मन्थसम्म मैले वेट लस गरेँ। त्यतिखेर त म त 47 48 थिएँ कि, यस्तो सानो पातल भइसकेको थिएँ कि म त यस्तो नसुहाउने।
अनि वेट बढाउने पनि भन्यो नि त।
वेट बढाउने त खाने हो।
मलाई वेट बढाउनु पऱ्यो क्या।
सो गाइज, अघि मैले भन्दै थिएँ, भन्दा भन्दै हाम्रो भिडियो चाहिँ पज भइसकेको रहेछ। अनि उसको यहाँ
यहाँ मेरो चाहिँ साउन्डै रेकर्ड भएन छ क्या थोरै, अनि साउन्ड रेकर्ड गराइदिनु पऱ्यो माइक दुइटा। अनि यो माइक पनि खतरा रहेछ भन्नुहुन्थ्यो त, साउन्डै रेकर्ड भएन भन्दै हुनुहुन्थ्यो। यो माइक चाहिँ खत्रै छ, तर त्यो बाइकमा हिँड्दाखेरि चाहिँ लास्टै खतम आउँदो रहेछ, त्यो हावाको आवाज चाहिँ खासै त्यो नहटाउँदो रहेछ होइन।
ख्यार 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 आवाज आउँछ। ल छोड्नु कुरा छोड्ने, यहाँ मेरो कुरा भइरहेको थियो होइन। अनि मैले के भनिरहेको थिएँ भने तपाईँहरूको माइग्रेनको प्रब्लम कतिजनाले कमेन्टमा मेरो पनि टाउको दुख्छ भन्दै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ कागती नखानु, कागतीको साटो हजुरहरूले चाहिँ के अरे कफीमा तपाईँले तातो पानी मिसाउनु, अनि नत्र भए तपाईँहरूले जिराको पानी एड गर्दा पनि हुन्छ। तपाईँले जिरा पानी भिजाएर राख्नु, अनि त्यसको जुसहरू त कलर भएर निस्किन्छ नि त, अनि त्यसलाई चाहिँ हजुरहरूले कफी अनि त्यो तातो पानीमा हालेर खानु। अनि त्यसपछि तपाईँहरूको ग्यास्ट्रिकको समस्या छ भने नि यसले चाहिँ एकदम मजाले काम गर्छ। जिरा पानीले चाहिँ फ्याट लस पनि हुन्छ, वेट पुरै त्यो बोसो पनि पगाल्छ होइन, तपाईँहरूले खानु। अनि यो ड्रिङ्कको बारेमा चाहिँ मैले कहिले पनि कसैलाई पनि भन्दिनँ थिएँ कि, किन भन्दिनँ थियो भने म आफैले राख्थेँ कि, सिक्रेट राख्थेँ कि, म चाहिँ कसैलाई पनि भन्दिनँ थिएँ। अनि त्यसपछि म कलेज पढ्दाखेरि मेरो साथीहरूले पनि भन्थे, कस्तो यार केटी तिमी त एक हप्तामा यत्रो केजी घटाउ, कसरी घटाउँछौ, के खान्छौ, दबाई खान्छौ कि जिम जान्छौ भन्थ्यो कि। मलाई साथीहरूले पत्ताउँदैन थियो, म जिम जान्छ भन्थ्यो होइन। म जिम चाहिँ जाँदिनँ होइन, मलाई जिम गएर मैले वेट लस गरेको नि होइन। कति मान्छेहरू जिम जानुहुन्छ तर वेट लस गर्न कति गाह्रो भइरहेको हुन्छ, भइरहेको हुँदैन होइन। तपाईँहरूले चाहिँ घरमै बसी बसी खाएर पनि तपाईँहरूले वेट लस गर्न सक्नुहुन्छ।
बेलुका तपाईँहरूले टक्क मकैहरू खानु, उसिनेको मकै, ब्रोकाउली उसिनेको खानु। अनि टक्क बेलुका सुत्दाखेरि यो टाउको नदुख्नेहरूको लागि चाहिँ कागती, कफी तातो पानीमा हालेर मजाले खाएर सुत्नु। टाउको दुख्नेहरूको लागि चाहिँ जिरा पानी, जिराको पानीलाई मिक्स गरेर कफी अनि त्यसपछि तातो पानीमा घोलेर खानु, एकदम राम्रो गर्छ होइन। अनि त्यसपछि यो चाहिँ वेट लसको, यो चाहिँ मेन अब प्रायः मैले धेरै नै वेट लस गरेको भएर मैले भनेको होइन। तर कति मान्छेहरूले चाहिँ मैले त 5 महिना, 6 महिना, 7 महिना लाग्यो मलाई वेट लस गर्न भनेर भनिरहेको थियो। मेरो साथी पनि एकजना थियो मसँग 10मा पढ्ने साथी, उसले चाहिँ जिम गरेर वेट लस गरिरहेको थियो। अनि उसले नि मलाई भनिरहेको थियो, केटी तिमी मैले भन्दा पनि छिटो तिमीले वेट लस गरेर। उसले जिम गरेको होइन 2 महिना भइसकेको थियो कि, 2 महिना कि 3 महिना भइसकेको थियो। मैले 2 महिनामा मेरो कति केजी, 10 केजी 11 केजी नै लस गरेको कि मैले वेट लस घर बसेर होइन। अनि त्यसपछि हजुरहरूलाई पनि वेट लस गर्नु छ, घर बसेरै आनन्दले एक्सर्साइज नगरिकन भन्ने छ भने चाहिँ यो ड्रिङ्क खानु तपाईँहरूले, राम्रो चाहिँ वेट लस हुन्छ होइन। मेरो चाहिँ वेट लस मैले चाहिँ मजाले गर्न सक्छु, मलाई त आनन्दै छ क्या, मलाई त मोटाए पनि म त मोटाए नि अलि घटाइहाल्छु, मलाई चाहिँ टेन्सनै छैन यो कुरामा चाहिँ। पहिला चाहिँ म पनि मोटो हुँदा चाहिँ कसरी नखाइकन कसरी दुब्लाउने होला, म त नखाइकन बस्नै सक्दिनँ, के गर्ने होला भनेर म त आज यस्तो गर्थेँ कि आज खाएँ अब भोलिबाट चाहिँ म खाँदिनँ भन्थेँ कि, फेरि आज खाएँ ल भोलिबाट चाहिँ साँच्चै खाँदिनँ, ल भोलिबाट चाहिँ डाइटिङ सुरु मेरो भन्थेँ कि। यस्तो चाहिँ धेरैजनालाई हुन्छ, हजुरहरूलाई पनि भइरह होला, आज लास्ट खान्छु भोलिबाट डाइटिङ हुन्छ गर्छु भन्छ होइन। कति मान्छे आज लास्ट खान्छु भोलिबाट त मर्निङ वाक गइहाल्छु भन्ने हुन्छ। तर यस्तो गरेर चाहिँ हाम्रो वेट लस हुँदैन रहेछ। हामीले चाहिँ माइन्ड सेटै गर्नुपर्ने रहेछ कि हामीले वेट लस गर्नै पर्छ भनेपछि चाहिँ हजुरहरूले एक हप्ता 5 दिन जति स्टार्ट गरेर बार्न सक्नुभयो भने त्यसपछि तपाईँहरूलाई बानी नै पर्छ वेट लस गर्नलाई चाहिँ होइन। म पनि त्यस्तो अहिले फर्स्ट फर्स्टमा सक्दिनँ होइन, तर 1-2 दिनपछि चाहिँ बानी पर्छ, त्यसो आनन्दले सकिन्छ गर्नलाई। बाहिर गयो भने त यसो खाउँ खाउँ लाग्छ, तर हप्तामा एकचोटि बाहिर खानेकुरा खानु। अनि अरू बेला चाहिँ तपाईँहरूले एक हप्ता तपाईँहरूले मजाले नै वेटलाई लस गर्नेतिर लाग्नु। अनि एक हप्ता चाहिँ तपाईँहरूलाई खाउँ खाउँ नै भयो भने चाहिँ खानु, अलिअलि खानु होइन। सो गाइज, अनि उसको नि भुँडी चाहिँ लागिरहेको छ होइन। अनि उसले चाहिँ जिम जान्छु भनिरहेको छ। अनि मैले चाहिँ जिम नजानु भनेको, तर म गएँ भने मात्र जानु भनेको होइन।
म जान्न, मेरो भुँडी लागेकै छैन, किन जाने र? ठिक्क छ, मलाई ठिक छु म, कम्फर्टेबल। आफू आफ्नो शरीरलाई माया गर्नुपर्छ होइन, त्यो चाहे मोटो होस् छोटो होस्, काली होस् गोरो होस्, आफूले आफूलाई माया गरेन भने अरूले झन् गर्दै गर्दैन।
ऊ चाहिँ मेरो आज यसो छेउमा बस्ने एउटा साथी मात्र हो होइन।
म चाहिँ आज दर्शक भएर यहाँ सुनेर बसिरहेको छु कि के भन्दो रहेछ भनेर।
किनकि हजुरहरू सबैजनाले दुईजना बसेको मन पराउनुहुन्छ। अनि अब मैले मेरो तपाईँहरूले मलाई क्वेसन सोध्नु भएको छ भने मेरो एन्सरको लागि ऊ बस्नु पऱ्यो, उसलाई सोधेँ भने लागि म बस्नु पऱ्यो होइन।
म चाहिँ यहाँ गार्ड। सो तपाईँहरूलाई थाहा नै भयो होला बडी कसरी मेन्टेन गर्ने भनेर होइन। यो चाहिँ अब हुन चाहिँ उसले आफ्नो एक्सपिरियन्स सेयर गरेको, यो कुनै अब औषधि कुनै वैज्ञानिकले साइन्टिफिक प्रुफ भएको चिज पनि होइन, उसको आफ्नो बडीले एब्जर्ब गरेको कुरा हो होइन। अब यो सबैको बडीमा लागु नहुन सक्ला, कसैको बडी अब नघट्न पनि सक्छ, कसै कसैको बडी त डेन्जर हुन्छ नि त, डेन्जरै वेट बढिरहेको हुन्छ, अब रोगले पनि बढिरहेको हुन्छ, थाइरोइडले पनि वेट कति बढिरहेको हुन्छ नि त। अब त्यस्तो त्यस्तो कन्डिसनमा अब यो युजफुल पनि नहुन सक्ला, तर नर्मल्ली हेल्दी मान्छेलाई चाहिँ धेरै युजफुल हुन्छ। कफीले वेट लस पनि गर्छ भन्ने मैले धेरै ठाउँमा पनि सुनेको थिएँ, जिरा पानीले पनि, किनकि मेरो भाउजूले पनि जिरा पानी खाएर धेरै वेट लस गर्नुभएको थियो कि। सो त्यही नै हो होइन। अब यदि तपाईँहरूमा लागु भएन भने चाहिँ नरिसाउनु होला, कन्टिन्यू डाइटिङ पनि गर्नु होला होइन, हेल्दी खानेकुराहरू खानु होला। यो बाहिरको अनहेल्दी खानेकुरा धेरै खायो भने चाहिँ धेरै नै वेट एकैचोटि बढ्छ कि। म पनि त्यस्तो खासै बाहिरको खानेकुरा चाहिँ खाँदिनँ, खाजा चाहिँ जहिले बाहिरकै खान्छु।
तर त्यस्तो साह्रो नै खाँदैन, थोर थोरै।
म त्यस्तो थोरै थोरै खान्छु नि त, एकैचोटि धेरै नखानु होला कि, थोरै थोरै बरु दिनमा 10 चोटि खानु होला, तर थोरै थोरै खानु होला। किनकि पहिला
तर यस्तो हो कि साना कस्तो हुन्छ नि, के अरे क्यालोरिज पनि हेरेर खानुपर्छ है, त्यो पनि हेरेर खानुपर्छ।
म जिम जाँदाखेरि मलाई पनि त्यही भन्थ्यो कि एकैचोटि धेरै खायो भने त्यसले पछि रोग आउँछ, तर थोरै थोरै खायो भने हेल्दी हुन्छ भन्नुभएको थियो। सो त्यही नै हो।
त्यही गर्नु, अब धेरै चाहिँ खानु भएन। तपाईँहरूले मेन भनेको फोकस नै मेन वेट लसको भनेको त्यसको पछाडिको भनेकै खानामा कन्ट्रोल हो कि होइन। त्यही हो, यो ड्रिङ्कले चाहिँ तपाईँहरूको मजाले नै वेट लस चाहिँ गराउँछ होइन। तर तपाईँहरूले खाना नि फेरि खाएको खाइ खाएको खाइ गर्नुभयो भने त फेरि त्यस्तरी वेट लस चाहिँ हुँदैन नि। फेरि योले चाहिँ तपाईँहरूले बेलुका सुत्दाखेरि चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ 2-3 घन्टा अगाडि नै के हुन्छ बेलुकाको नास्ता खाएर अनि सुत्ने अगाडि चाहिँ ड्रिङ्क खाएर सुत्नु, तपाईँहरूको मजाले वेट लस हुन्छ। अब तपाईँहरूको केही रोग उहाँले भन्नुभयो के के रोग छ भने चाहिँ उहाँहरूको त त्यसले गर्दा पनि वेट पुरा गेन भइरहेको हुन्छ नि त। अब त्यसलाई पनि अब काम गर्ला नगर्ला, अब त्यो चाहिँ हजुरले खाइसकेपछि थाहा हुन्छ होइन।
सो सो अनि हाम्रो चाहिँ भ्लग, बाहिरको भ्लगहरू प्रायः हाम्रो बाहिरकै भ्लगहरू आइरहन्थ्यो नि त। आजकल चाहिँ भ्लग रेगुलर नआउनु कारण चाहिँ मौसम ठ्याक्क भ्लग बनाउनु भनेर निस्क्यो, पानीमा भिजेकै हुन्छ, बनाउनु भनेर निस्क्यो, पानीले भिजाएकै हुन्छ। अहिले पनि गडाङ गुडुङ गरिरहेको हुन्छ होइन, अहिले नि गरिरहेकै छ। अनि हामी चाहिँ अहिले अफिसमा छौँ, अनि त्यही भएर ठ्याक्कै अनि हजुरहरूको कमेन्ट एकदम धेरै दिएँ। भर्खरै मैले सबलाई रिप्लाई र त्यो पनि दिएको थिएँ होइन। अनि ठ्याक्कै त्यही टपिकमा ल अन्त भिडियो बनाऊँ भनेर बसिहाल्यौँ। अनि त्यही नै हो, अब बाहिर आउटिङ भ्लग पनि आउनेछ चाँडै हाम्रो।
हजुरले धेरै माया दिनुभएको छ नि त हामीलाई होइन, यस्तो माया दिनुभएको छ कि हामीलाई भिडियो छुट्याउने मन त छैन कि, तर यस्तो अहिलेको फेरि यो बर्खाको बेला कता हिँड्यो पानी परिदिने, कता हिँड्यो पानी परिदिने भएर हो, नत्र यस्तो माया दिनुभएको छ कि हामीलाई, मलाई त्यो मायाले पनि हामीलाई भिडियो धेरै बनाउन मन लागिरहेको हुन्छ, तर हामीले भ्याइरहेको हुँदैनौँ। हामीलाई युट्युबमा धेरै माया दिनुभएको साथसाथै हामीलाई हाम्रो काम बिजनेस, नयाँ बिजनेसमा नि हजुरहरूले साथ दिनु होला, हामीलाई टिकटक, हाम्रो टिकटक भिडियोहरू हेरिदिनु होला।
टिकटकमा पनि अब अहिलेको हाम्रो सोनियाको टिकटकमा चाहिँ अहिले हामीले चाहिँ सामानहरू राख्ने गरेको छौँ होइन, कस्मेटिक सामानहरूदेखि लिएर अब नयाँ नयाँ चिज, जुन चिज चाहिँ एकदम तपाईँहरूलाई हेल्पफुल हुने खालको चिजहरू चाहिँ राख्ने कोसिस गरेका छौँ होइन। सो आजको हाम्रो भ्लग चाहिँ छोटो मिठो भयो होइन। हजुरहरूलाई फेरि राम्रो राम्रो एक्साइटिङ भ्लगहरू लिएर फेरि पनि आउने नै छौँ। आजको लागि चाहिँ यति नै। Thank you so much for watching. See you.